राष्ट्रपति र उपराष्ट्रपति खोपाका मूर्ति होइनन्। संसदलाई छलेर सरकारबाट पेश भएको नागरिकता विधेयक लगायत अन्य प्रस्तावहरूलाई ठाडै अस्वीकार गर्न सक्नुपर्छ देश र जनताको हितको निम्ति। र प्रधानमन्त्रीजीलाई भन्नुपर्छ, संसदबाट पारित गरेर ल्याउनु विधेयक भनेको प्रधानमन्त्रीले मलाई अनुरोध गर्ने होइन भनेर सिधै भन्न सक्नुपर्छ राष्ट्रपति र उपराष्ट्रपतिले। राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत सहभागी बनाई राजनैतिक दलहरूसँग बरोबर छलफल गर्नु जरुरी छ राष्ट्रपति र उपराष्ट्रपतिले। यहाँ त राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचित भइसकेपछि नाकमुखै नदेखिने, यही संसदमा एकपटक राष्ट्रपति आउनुहुन्छ, त्यसपछि नाकमुख देख्न गाह्रो। त्यसरी हुँदैन। जनताका प्रतिनिधि बरोबर बैठक बोलाउनु पर्छ। त्यत्रो भवन किन, कार्यालय किन, देशको बारे छलफल गर्नुपर्छ। खोपाका मूर्ति होइनन् राष्ट्रपति र उपराष्ट्रपति। राष्ट्रपति र उपराष्ट्रपतिले आफूलाई उम्मेदवार बनाउने पार्टीका नेताहरूको भनाइमा लागेर सरकारी कार्यालय र निवासलाई कार्यकर्ता भेटघाट गर्ने थलो बनाउन पाइँदैन। कार्यकर्तालाई भेट्ने होइन, राष्ट्रपति र उपराष्ट्रपति र सबैको हो नि। आफ्नो पार्टीको कार्यकर्ता भोलि म पनि फेरि पार्टीमै जानुपर्छ भनेर कार्यकर्ता बोलाउन पाइन्छ, जनताको पैसाबाट चिया खुवाउन पाइन्छ कार्यकर्तालाई, त्यसरी गर्न पाइँदैन। संविधानमा उल्लेख राज्यको स्वामित्वमा उत्पादन र वितरण हुने समाजवाद उन्मुख आर्थिक बन्दोबस्त कार्यान्वयन गर्न सरकारलाई झकझक्याउनु पर्छ। के गरेर बसेको प्रधानमन्त्री मन्त्रीजीहरू, समाजवाद उन्मुख भनेको के हो भनेर राष्ट्रपति र उपराष्ट्रपतिले भन्नुपर्छ। संघीय लोकतान्त्रिक गणतन्त्रमा सरकारको नेतृत्व गर्न पुगेकाहरूलाई निर्वाचित राजा जस्तो नबन्नु भनेर झकझक्याउनु पर्छ। र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न नेपालको लुम्बिनी र कपिलवस्तु समेत गाभिएको अखण्ड भारतको नक्सा खारेज गराउन सरकारलाई भन्नुपर्छ। के गरेर बसेको, देशको सार्वभौमिकतामाथि हस्तक्षेप भयो सरकार भनेर राष्ट्रपति उपराष्ट्रपतिले भन्नुपर्छ। कामदार वर्गको हितमा संविधानको पालना र संरक्षण गर्न गराउनु जरुरी छ। सांसदहरूको सुझाव अनुसार बजेट निर्माण वा संशोधन गर्न सरकारलाई उत्साहित गर्नुपर्छ। प्रजातन्त्र हो यो। संसद सदस्यहरूले बोलेको कुरा मान्नु सरकार, प्रधानमन्त्री मन्त्रीहरू भनेर राष्ट्रपति उपराष्ट्रपतिले भन्नुपर्छ। चुप लाएर बसेर खोपाको मूर्ति जस्तो नबोलिकन बस्न मिल्दैन। जनआन्दोलन र संविधानको उपलब्धिलाई जातीय विभेद, शोषण र शासक वर्गको मात्र फाइदामा सीमित गर्न नहुने र संविधानको मौलिक हकमा उल्लेख स्वतन्त्रता, व्यक्तिगत, नागरिक र राजनीतिक अधिकार शब्दमा सीमित नगरी व्यवहारमा उतार्न सरकारलाई भन्नुपर्छ। राज्यको स्वामित्वमा औद्योगिक विकास नगरी पुँजीवादको विकासको नाममा पार्टी कार्यकर्तालाई भ्रष्टाचार र कमिसनको बाटोमा हिँडाउने शासक दलहरूलाई सचेत पार्नुपर्छ। जनआन्दोलन र संविधानको उपलब्धिलाई जातीय विभेद, शोषण र शासक वर्गको मात्र फाइदामा सीमित गर्न नहुनेतर्फ सचेत गराउनुपर्छ। पालै पालो सरकारमा गएका राजनीतिक दलहरूलाई जातिवाद, पुँजीवाद, फाँसीवाद र साम्राज्यवादले समाजमा हिंसा, युद्ध ल्याउने र अन्तत मानव जातिको सभ्यता नै समाप्त हुनेतर्फ सचेत गराउने र मानव सभ्यताको सम्मानको निम्ति कम्युनिस्ट आन्दोलनले मात्र त्यो स्थिति सम्भव हुने बारे छलफल गर्नुपर्छ। छलफल चलाउनलाई डराउनुहुन्न राष्ट्रपति र उपराष्ट्रपति। राजस्व खाएर बसेको हो नि जनताको। के गर्दा जनताको हित हुन्छ, देशको हित हुन्छ, छलफलमा आउनुपर्छ राष्ट्रपति र उपराष्ट्रपति। तत्कालीन प्रधानमन्त्री, मन्त्री र कर प्रशासकहरूद्वारा एनसेल खरिद बिक्रीमा कर नलगाउन जोर जुलुम गरिएको बारे आवश्यक जानकारी लिएर सरकारलाई यस्तो किन भयो भनेर प्रश्न उठाउनुपर्छ राष्ट्रपति र उपराष्ट्रपतिले। र भारतीय सञ्चार माध्यममा आज तकसँगको कुराकानीमा परराष्ट्र मन्त्रीजी सावरजीले अखण्ड भारत नक्साबारे जानकारी नभएको हुँदा नेपालले बोल्नु आवश्यक छैन भनेर बताउनुभयो। यसबारे राष्ट्रपति र उपराष्ट्रपतिले देशको भूभागै गाभेर भारतले नक्सा बनाउँदा थाहा छैन भनेर बस्ने सरकार भनेर भन्नुपर्छ राष्ट्रपति र उपराष्ट्रपतिले। भ्रष्टाचार नियन्त्रण र अन्त्यको लागि राज्यको स्वामित्वमा उत्पादन र वितरण जरुरी छ।
मान्य सदस्य, समय सकियो।
टुङ्ग्या सभामुख महोदय, र भारतमा 25,000 भन्दा बढी राजनीतिक दल भएको सार्वजनिक भयो। नेपालमा 3% नभएको भनी संसदमै भएको पार्टीहरूलाई विभेद गर्ने, यस्तो विभेद गर्न पाइँदैन भनेर राष्ट्रपति र उपराष्ट्रपति बोल्नु जरुरी छ। जनतालाई न्याय दिने अन्तिम निकाय सर्वोच्च अदालत हो, तर सर्वोच्च अदालतको भवन भक्तपुरको जिल्ला अदालत भवन निर्माणमा अनियमितता र भ्रष्टाचार भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ, अख्तियारमा उजुरी छ। यसबारे के भयो भनेर राष्ट्रपति र उपराष्ट्रपतिले बोल्नु जरुरी छ। झापाको कचनकवल गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने नेपाल भारत सीमाको 4 किलोमिटर दूरीमा जङ्गली हात्ती आतंक नियन्त्रणको नाउँमा अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले 10 गजा क्षेत्रमा साइरन जडान गरेकोलाई राष्ट्रपति र उपराष्ट्रपतिले विरोध गर्नुपर्छ। सुनसरीमा भारतले नेपालतर्फको भूमिमा एसएसबी चेकपोस्ट राखेको बारे विरोध गर्नुपर्छ। रोटी बेटीको सम्बन्धको नाउँमा नेपालको भूमि अतिक्रमण गर्न पाइँदैन भनेर बोल्नु जरुरी छ। धन्यवाद।